कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई एकदमै उपयोगी सामग्री लिएर उपस्थित भएको छु। मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 का कृषक बिष्णु बहादुर बिडारि, उहाँले धेरै वर्ष अगाडिदेखि कृषिमा निरन्तर रूपमा लागिरहनु भएको छ र आर्थिक रूपमा पनि राम्रै प्रगति गर्नुभएको छ। आज उहाँले उत्पादन गर्नुभएको गोलभेँडा खेतीमै रहेर उहाँसँग कुराकानी गर्न लागिरहेको छु। एक किसिमले भन्नुपर्दा यो उहाँले गर्नुभएको गोलभेँडा खेती हेर्दा जो कोहीलाई पनि एकदम आनन्द आउने खालको छ। तपाईँ देख्न सक्नुहुन्छ, बनावटी हो कि भने जस्तो लाग्ने एकदमै झुप्पा फलेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ हामी नजिकै लगेर देखाउँछौँ। उहाँले के कति मेहनत गर्नुभयो, के के विधि अपनाउनु भयो भन्ने विषयमा उहाँसँग हामी कुराकानी गर्छौँ। तपाईँलाई म देखाउँछु, यहाँ एकदमै निरोगी छ, बोट पनि एकदम निरोगी छ, दानाहरू प्रशस्त लागेका छन् र जो कोहीलाई पनि म पनि यसै गरी गोलभेँडा खेती गर्न पाए हुन्थ्यो भन्ने खालको चाहिँ लोभै लाग्ने खालको उहाँले बनाउनु भएको छ। त्यसो त पछिल्लो समयमा धेरैले कृषि गर्नुभएको छ, कतिपय सफल पनि हुनुभएको छ। यो एक किसिमले हेर्दाखेरि आनन्द आउने खालको छ। उहाँसँग म, उहाँ काम गर्दै हुनुहुन्छ, टिप्दै हुनुहुन्छ, उहाँसँग म थोरै समय लिन्छु। नमस्कार।
नमस्कार।
यति राम्रो गोलभेँडा खेती गर्नु भएको रहेछ है, के के विधि अपनाउनु भयो यो बताइदिनुहोस् न, जो नयाँ हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यसरी गरौँ भन्ने एउटा हुन्छ नि।
ए अब यो खासै भन्नुपर्दाखेरि अब यो बिरुवा नै निरोगी चाहिने हो।
हजुर हजुर
बिरुवा निरोगी बनाउने पहिला सर्वप्रथम त, अनि अब कम्पोस्ट मल त अब प्रशस्त मात्रामा चाहिन्छ।
हजुर हजुर। कति कति मिटर छ हजुरको यहाँ?
यो 126-27 मिटर छ।
कति हाल्नुभयो गोबर मल?
गोबर मल यसलाई त हामीले करिब करिब हाल्यौँ होला 70-80 भारी जति, 70-80 भारी हाल्यौँ।
70-80 भारी है। हजुर
अनि त्यहाँबाट आएर यो जुन डिएपी, युरिया, पोटास अनि सबै मिसकट
हजुर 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 हजुर
गरेर अनि हामीले ड्याङमा पहिला टेन्जा जस्तो खनेर अनि छर्यौँ।
हजुर हजुर
अनि छरिसकेपछि त्यसबाट अनि ड्याङ बनायौँ। ड्याङ बनाउँदा छोपियो, त्यस्तै हल्का 3 इन्ची जति छोपियो।
हजुर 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 हजुर
3 इन्ची जति छोपेर अनि त्यहाँबाट बिरुवा टकटक अनि थोपा सिँचाइ राखेर अनि बिरुवा रोपियो होइन, बिरुवा रोपियो।
हजुर हजुर
अनि अब बेला बेलामा अब भनौँ अब अवरोधहरू त आइहाल्छ
हजुर हजुर।
किराको प्रकोप एकचोटि साउनमा चाहिँ किराको प्रकोप अलिकति बढेको थियो।
कहिले रोप्नु भएको यहाँले?
यो जेठको 14 गते रोपेको,
ए, कति पटक टिप्नुभयो आजको दिनसम्म?
आजको दिनसम्म 3 पटक टिपेँ।
भनेपछि आज कति क्रेटको अनुमान गर्नुभएको छ?
आज खोइ 35-36 हुन्छ कि भन्ने अनुमान गरे हो।
भनेपछि 40को हाराहारी भनौँ होइन। रेट चाहिँ कति छ आज?
रेट आज एक क्रेट बराबर 1500 छ।
भनेपछि 40 क्रेट भइदियो भने 60,000 आइहाल्यो है।
हजुर हजुर।
त्यही त, यति निरोगी भएको छ, के के विधि अपनाउनु भयो सुरुदेखि नै बताइदिनुहोस् न।
अब यो कस्तो भने पहिला त अब यो टुटा पुतलीहरूले आक्रमण गर्छ, अनि त्यसपछि भुसुना, अनि त्यसपछि आएर फेरि यो झिँगे भुसुना, सेतो भुसुना हुन्छ।
हजुर हजुर।
यिनीहरूको लागि दबाईहरू हालेर अनि अब भनौँ भिटामिनहरू चाहिँ बेला बेलामा प्रयोग गर्नुपर्छ, एन्टिबायोटिकहरू हाल्नुपर्छ है।
अनि के छ यो गोबर मल त यहाँले प्रयोग गर्नुभयो, रासायनिक मल पनि भन्नुभयो। अब यो कति दिन बित्यो भन्दाखेरि अब आज हिसाब गर्दाखेरि असार 15, असार 14 एक महिना भयो, साउन 14 होइन, अब भदौको आज 4 गते भयो है। भनेपछि 2 महिना बितिसकेछ।
2 महिना बित्यो, 2 महिना बस बस।
2 महिना झन्डै झन्डै 3 महिना भनौँ न, अब 10 दिन बाँकी छ अझै। भनेपछि अब के छ यसमा रासायनिक मल पछि थप्नु भएको छ कि छैन?
यसमा रासायनिक मल डिएपी र पोटास थपियो।
ए, थप्नु भएको छ है।
डिएपी र पोटास त्यस्तै भनौँ 30 ग्राम 20-30 ग्राम जस्तो बोटै पछि प्रत्येक बोटमा हालियो।
अनि के छ यो सिँचाइ चाहिँ कस्तो छ? अब जस्तै यहाँ म हाम्रो दर्शकहरूलाई देखाउँछु, यो चिसो निरन्तर हुन्छ कि अलिक सुक्खा लागेपछि मात्रै सिँचाइ गर्नुहुन्छ कि यो सिँचाइको विधि चाहिँ के छ, कस्तो अवस्थामा?
यो सिँचाइको विधि चाहिँ अब पात हेर्दैमा थाहा हुन्छ।
हजुर हजुर।
पातको मात्रा अलिकति भनौँ दह्रो सुक्खा खालको अनि अलिक खैरो खालको भयो भने अब पानी खोजेछ भनेर हाल्ने हो।
सुक्खा। हजुर हजुर।
अनि ट्याङ्की बोटको अवस्था हेरेर हाल्नुपर्छ।
ए, भनेपछि बोटको अवस्था हेरेर। यहाँले चाहिँ अब गोलभेँडा म हाम्रो दर्शकलाई देखाउँछु एकपल्ट। यहाँले पटक पटक टिपिसक्नु भएको ठाउँमा यसरी झुप्पा लागेको छ कि जो कोहीलाई चाहिँ एकदमै एकदम रहर लाग्दै खालको छ, म पनि यसरी गरौँ कि भनेर, किनभने यो पहिलोपल्ट होइन, धेरै पटक टिपिसकिएको ठाउँमा पनि यति राम्रो फलेको छ।
बसेर बसेर बसेर।
उहाँले निरोगी पनि बनाउनु भएको छ। बोट पनि म तपाईँलाई देखाउँछु, एकदम कलकलाउँदो छ, किरा पनि छैन, निरोगी छ, डरेको पनि छैन। भनेपछि अब के छ यो गोलभेँडा खेतीसँगै यहाँले चाहिँ के के खेती गर्नुभएको छ अरू?
गोलभेँडा खेती त अब भनौँ अहिले साल गरियो, 2-3 साल छोडियो।
हजुर हजुर।
अहिले अकबरे अनि भेडे छ।
के छ यो टनेलमा खेती गर्दा चाहिँ अलिकति जोखिम कम हुने हो कि खुल्लामा चाहिँ राम्रो हो कि के लाग्छ यहाँलाई?
खुल्लामा त अब बर्सातको कारणले गर्दा विभिन्न कारणले गर्दाखेरि रोग व्याधहरू लाग्ने अनि जिमा लाग्ने, हरेक अब कोही डडुवा लाग्ने, अब भनौँ भाइरस लाग्ने गरेर सकेन। अब यो खासै भन्नुपर्दा अब यो टनेल नै ठिक छ। अब टनेलै ठिक छ, जे लगाए नि हुन्छ।
है टनेलै देखियो
किन भन्दा काउली, बन्दा, भेडे, अब गाजर भयो, अब गोलभेडा भयो, अकबरे नै लाए नि, भेडे लाए नि, जे लाए पनि टनेलै ठिक छ।
है, किनभने यहाँले त 20औं 30औं वर्ष भइसक्यो कृषिमा लाग्नु भएको होइन, यहाँलाई त राम्रो अनुभव छ। भनेपछि टनेलको खेती चाहिँ खुल्लाभन्दा सुरक्षित देखियो है।
धेरै सुरक्षा हो, धेरै सुरक्षा।
अब योभन्दा अगाडि के बाली लाउनु भएको थियो कि सिधै लाउनु भयो काउली, के अरे यसमा गोलभेँडा काउली लाउनु भएको थियो?
यो भन्दा अगाडि काउली लगाएको थियो, काउली लगाएको थियो।
काउली निखारेर काउली पनि समग्रमा राम्रै बनाउनु भयो या कस्तो रह्यो?
हजुर, काउली पनि समग्रमा राम्रै भयो, 90-95 हजार जस्तो भयो, राम्रै भयो।
भनेपछि राम्रै भयो नि होइन र? यहाँको यो यसमा त दुईटा दुईटा थियो।
यो दुईटा गरा थियो, दुईटा गरालाई अनि डोजर लगाएर एउटै बनाएर अनि गर्दाखेरि भित्रपट्टिको साइडमा चाहिँ अलिकति मलको कमी भयो, माटो अलिकति रुखो निस्क्यो,
हजुर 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 हजुर, किनभने माटो अब जमिनको तल्लो तहको माटो आयो नि त होइन।
तल्लो तहको पहेँलो माटो निस्क्यो, अलिकति सुधार्न गाह्रो छ, तैपनि राम्रो सुध्रिसक्यो होइन। अब बिस्तारै सुध्रेला, अर्को बालीबाट सुध्रिन्छ।
यहाँले अब यति राम्रो उत्पादन गर्नुभएको छ, आफ्नो अनुभव पनि सुनाउनु भयो होइन। अब यहाँ अलि लामै कुराकानी गर्नुहुन्थ्यो, अब यहाँको धेरै टिप्नु रहेछ आज, अलि व्यस्त पनि हुनुहुन्छ।
धेरै टिप्नु आज।
यहाँले आफ्नो अमूल्य समय दिनुभयो काम गर्दा गर्दै, यहाँलाई धन्यवाद, नमस्कार।
नमस्कार।